थोरै भन्नु पर्दाखेरि के लेख्न मिलेको छैन। मोल कन्सेप्ट, मोल भनेको सबैलाई थाहा छ, अस्तिले भनेको थिएँ। Mole is the collection of 6.022 into 10 को पावर 23 के त पार्टिकल्स। पार्टिकल्समा एटम्स हुन सक्छ, आयन्स हुन सक्छ, मोलिकुल्स हुन सक्छ। त्यस्तै अब अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ भनेको छ मोल भनेको के हो भन्दाखेरि मोल भनेको एटोमिक मास, मोलिकुलर मास अथवा आयोनिक मासहरूलाई ग्राममा राखिदियो भने त्यो जति आउँछ त्यो चाहिँ एक मोललाई जनाउँछ। जस्तै 1 मोल अफ सोडियम भनेको 23 gram of sodium, 1 mole of calcium भनेको 40 ग्राम अफ क्याल्सियम हुन्छ। 1 मोल अफ के छ भन्दाखेरि 1 मोल अफ वाटर भनेको 18 ग्राम वाटर हुन्छ र 1 मोल अफ एमोनियाको मतलब 17 ग्राम एमोनिया। के गर्दैछ हामीले एटोमिक मासलाई अथवा मोलिकुलर मासहरू छ भने त्यसलाई ग्राममा एक्सप्रेस गर्दैछ, त्यो हामीले गरेको। ओके, अब अर्को कुरा के छ भन्दाखेरि अर्को टर्म छ यसमा, जस्तै मोलमा जान्नुपर्ने हामीले कि मोल भनेको अर्को के छ, ग्यासको केसमा मोल लियो भने मोलले केलाई जनाउँछ त, मोलले जनाउँछ molecular mass express in gram. त्यसले चाहिँ ग्यासको केसमा volume of 22.4 litre of any gas, 22.4 litre volume जुनसुकै ग्यासको होस् एनटिपी एसटिपीमा त्यसलाई हामीले के भन्छ अरे, मोल भन्छ। ओके, अब त्यसपछि मोलको कुरा गरिसकेपछि हामीले मोलको कुरा त्यो कुरा गरिसकेपछि मोलको लागि फर्मुला, केही फर्मुलाहरू पनि मैले अस्ति देखाएको थिएँ जस्तो लाग्छ। के के फर्मुलाहरू थियो भन्दाखेरि मोलको लागि number of particles upon Avogadro number, number of पार्टिकल्सलाई Avogadro नम्बरले divide गराउने। जस्तै नम्बर अफ के छ भन्दाखेरि पार्टिकल्समा एटम्स, आयन्स, मोलिकुल्स जेको पनि नम्बर हुन सक्छ, त्यसलाई त्यसले डिभाइड गर्ने रे एभोगेड्रो नम्बरले डिभाइड गराउने। त्यस्तै अर्को चाहिँ मोल भनेको के थियो भन्दाखेरि अर्को मोल भनेको अब जस्तै मास इन ग्राम अपन के हुनुपर्छ त, एटोमिक मास अथवा मोलिकुलर मास ग्राममा त्यसले डिभाइड गर्नुपर्छ। भनेको मतलब मास बाई मोलर मास गरिसकेपछि पनि नम्बर अफ मोल आउँछ। त्यस्तै volume of gas at STP or NTP in लिटरमा त्यो अपन 22.4, 22.4ले डिभाइड गरायो केलाई, volume of gas in litre at NTP एसटिपीलाई। त्यो जे कुरा आउँछ त्यसलाई पनि हामीले के भन्छ, नम्बर अफ मोल भन्छ। त्यो मोल भनेको पनि एउटा नम्बर हो र ग्राम पनि। स्क्रिन सेयर गर्न खोजेको भए यहाँ चाहिँ भइरहेछ छैन। स्क्रिन सेयर भन्दा नि विन्डो सेयर गर्न खोजेँ मैले है। स्क्रिन सेयर गर्दाखेरि त यस्तो रहेछ ल, स्क्रिन त हुन्छ सेयर, विन्डो किन भएन? स्क्रिनमा त तिम्रो फोटो त देखाउन तिमीहरूको, विन्डो सेयर किन भइरहेछ? स्क्रिनमा यो छ ल, सेयर भएछ छैन है, स्क्रिनमा सेयर किन भएन? ओके, त्यसपछि छैन है, स्क्रिन पनि सेयर भएछ छैन र, सेयरवाला बटन चाहिँ चलेन, के भएको छ? क्यान्सल गरी एकैचोटिमा हुन्छ। भाइरस पनि छैन, केही छैन। ल ओके, अब medicines and different local about medicines are and different medicines and different medicines.
ल अलिकति है त, त्यो हामीले साउन्ड के भएर डिले भएर छ ए अब पनि होला कि सेयर गर है त दिएन अब होला फेरि पनि around here as a again and irrigation around this. Okay ल फेरि चाहिँ के छ भन्दाखेरि वो अघि चाहिँ मैले जुन भने मोलको बारेमा अलिकति भने, त्यसपछि अब मोलको बारेमा त्यो कुरा गरिसकेपछि अर्को टर्म रहेछ हाम्रो के भन्दाखेरि सल्युसनको कन्सन्ट्रेसनको बारेमा जान्नुपर्छ। यो च्याप्टरमा हामीले कन्सन्ट्रेसनहरूको एक्सप्रेसन डिफ्रेन्ट तरिकाले कन्सन्ट्रेसनलाई कसरी एक्सप्रेस गर्न सकिन्छ त्यो कुरा हामीले स्टडी गर्छौँ। अब कन्सन्ट्रेसन जुन छ सल्युसन दुई टाइपको हुन्छ हामीलाई थाहा छ, एउटा सल्युसन डाइल्युटेड, अर्को छ कन्सन्ट्रेटेड। डाइल्युटेडको मतलब के हुन्छ, जसमा थोरै एमाउन्ट अफ सल्युट डिजल्भ गराएको छ त्यसलाई भन्छ डाइल्युटेड सल्युसन, जसमा धेरै एमाउन्ट अफ सल्युट हालेको छ त्यसलाई भन्छ कन्सन्ट्रेटेड सल्युसन। हो सर, त्यो सेयर चाहिँ भएर छैन किन आज है, फेरि आउनु, त्यो स्लाइड सेयर भएछ छैन कि? ए हुन्छ हुन्छ। ए अनि सर प्रेजेन्ट स्क्रिन अप्सनमा छ के अरे होइन, सबै कुरा छ, स्क्रिन छ, विन्डो छ सेयर गर्नमा होइन। मैले यहाँ चाहिँ विन्डो नै सेयर गर्न खोजेको भएन, प्रेजेन्ट स्क्रिन अप्सनमा छ त के भन्छ प्रेजेन्ट स्क्रिन, यो छ स्क्रिन लगाएर स्क्रिन हाल्यो होइन। अब सेयरमा गयो, सेयरवाला बटनमा चलेको छैन, तर क्यान्सल एकैचोटिमा हुन्छ। ओके, अब मैले त्यो मोलको बारेमा कुरा गरेँ, त्यसपछि कन्सन्ट्रेसन जुन छ सल्युसन कन्सन्ट्रेटेड डाइल्युटेड दुई खालको हुन्छ। Here are going ल डाइल्युटेड सल्युसन भनेको जसमा थोरै एमाउन्ट अफ सल्युट हाल्यो त्यसलाई डाइल्युटेड भन्छ, एकदम फिका फिका हुने होइन। कन्सन्ट्रेटेडको मतलब जसमा धेरै एमाउन्ट अफ के छ भन्दाखेरि सल्युट छ त्यसलाई भन्छ। थाहा छ भाइ, त्यो प्रेजेन्ट नाउमा गएर विन्डो सिलेक्ट गर, तर त्यहाँ चाहिँ के भएर भन्दाखेरि अप्सन जुन छ सेयरवाला, त्यहाँ चाहिँ विन्डोमा गयो होइन, तर सेयरवाला अप्सन बटन छ त्यो चाहिँ चलिरहेको छैन। खोइ किन चलेको छैन, क्यान्सलवाला एकैचोटिमा चल्छ, सेयरवाला चाहिँ चलेको छैन। अस्ति चलेर त चलाएको नि होइन, अस्ति स्लाइड मैले देखाएको थिएँ नि तिमीहरूलाई, त्यो चलेर हो कि। ओके, प्रेजेन्ट नाउमा गयो, विन्डोमा सिलेक्ट गर्यो, त्यहाँ गरिसकेको छु मैले होइन। अब हो बल्ल भयो, बल्ल भयो ल। ओके आयो है त। ए कसले अर्कैले गर्यो, दिपकले गर्यो क्या? एट तिम्रोबाट तिमीले सेयर गरेर भयो त, स्लाइड त मेरो मसँग छ यहाँ। प्रेजेन्ट नाउमा गएँ, यहाँ चाहिँ तिम्रो चाहिँ त्यो के छ भन्दाखेरि यहाँ विन्डोमा म गएँ, सेयर चाहिँ गरेँ। अब सेयरवाला बटन चलेको छैन, किन होला? क्यान्सलवाला एकैचोटिमा चल्छ। मैले गरे हजुर sir, hello hello, okay sir, power पोइन्टको स्लाइडमा क्लिक गर्नु अनि सेयर बटन पावर पोइन्टको त्यसमा क्लिक गर्नु ल। ए गुड गुड गुड, बल्ल आयो ल, ठिक छ, ओके thank you. ल है त। त्यसमा अब आउँछ है तिमीहरूकोमा अघि चाहिँ अघि त्यो गर्नुपर्ने हो। जिन्दगी ल हेर, एक्सप्रेसन अफ कन्सन्ट्रेसन जुन छ हो त्यसमा मैले यहाँ लेखेको छु केही कुराहरू। एक्सप्रेसन अफ कन्सन्ट्रेसनमा हेर त के के टर्म्सहरू छ, कन्सन्ट्रेसनको एक्सप्रेस गर्ने तरिकाहरू के के छ ल हेर। एउटा छ पर्सेन्टेज है, एउटा पर्सेन्टेज छ। त्यसपछि अब यसको अलिकति डिजाइन अलिकति चेन्ज गरौँ। एक्सप्रेसन अफ कन्सन्ट्रेसनमा डिफ्रेन्ट टर्म्सहरू छ। पर्सेन्टेज भयो, ग्राम पर लिटर भयो, नर्मलिटी भयो, मोलरिटी भयो, फर्मलिटी भयो, मोलरिटी, त्यसपछि मोल फ्र्याक्सन, यिनीहरू छ। अब यहाँ चाहिँ के कुरा छ भन्दाखेरि देखिरहेछ सबैले अहिले देख्यो होला है सबैले। अब यहाँ चाहिँ के कुरा छ भन्दाखेरि तिमीहरूले चाहिँ जान्नुपर्ने कुरा पर्सेन्टेज केलाई भन्छ है त। पर्सेन्टेज केलाई भन्छ भन्ने कुरा लिएर, पर्सेन्टेज केलाई भन्छ भन्दाखेरि जस्तै अब 100 ग्राम सल्युसन छ, 100 ग्राम सल्युसनमा कति ग्राम हामीले सल्युट डिजल्भ गरायो त त्यसलाई भन्छ पर्सेन्टेज बाई मास। कुरा बुझ्यो नि? 100 ग्राम सल्युसनमा कति ग्राम हामीले डिजल्भ गरायो त सल्युट, त्यसलाई भन्छ पर्सेन्टेज बाई मास भन्छ। त्यस्तै 100 ml सल्युसनमा कति ग्राम सल्युट हामीले गराए त्यसलाई भन्छ के त पर्सेन्टेज बाई भोल्युम भन्छ। दुईटा हुन्छ यो, पर्सेन्टेज बाई मास हुन्छ, पर्सेन्टेज बाई भोल्युम हुन्छ। अहिले म त्यो पनि तिमीहरूलाई देखाउँछु है त। त्यसपछि ग्राम पर लिटर कुरा चलेर, ग्राम पर लिटर केलाई भन्छ भन्दाखेरि 1 लिटर सल्युसनमा कति ग्राम डिजल्भ गरायो त्यसलाई भन्छ ग्राम पर लिटर। अब यहाँ नर्मेलिटीको कुरा चल्यो, नर्मेलिटीलाई पनि म सर्टकटमा भनिदिउँ। नर्मेलिटी केलाई भन्छ भन्दाखेरि कति ग्राम इक्विभेलेन्ट 1 लिटर सल्युसनमा कति ग्राम इक्विभेलेन्ट डिजल्भ गरायो त्यसलाई नर्मेलिटी भन्छ। जस्तै 1 लिटरमा 1 ग्राम इक्विभेलेन्ट डिजल्भ गरायो त्यसलाई भन्छ नर्मल सल्युसन, हाफ गरायो भने त्यसलाई भन्छ सेमी नर्मल सल्युसन। कुरा बुझ्यो नि? नर्मेलिटीको डिफरेन्स टाइप हुन्छ। कति ग्राम इक्विभेलेन्ट डिजल्भ गराएको छ त केमा भन्दाखेरि तिम्रो 1 लिटर सल्युसनमा त्यसलाई भन्छ नर्मलिटी। कति मोल डिजल्भ गरायो त्यसलाई भन्छ मोलरिटी। कुरा बुझ्यो नि? कति फर्मुला युनिट मास डिजल्भ गरायो त्यसलाई फर्मुलिटी भन्छ। अर्को टर्म छ यहाँ मोलालिटी। हेर, मोलालिटी, मोलालिटीको मतलब हुन्छ 1 केजी सल्भेन्टमा, सल्युसनमा होइन, केमा? सल्भेन्टमा। माथि सबैमा सल्युसनमा सल्युसनमा सल्युसनको कुरा थियो, तर यहाँ चाहिँ सल्भेन्टको कुरा। मोलालिटी जुन सेकेन्ड लास्ट छ नि, सेकेन्ड लास्टमा सल्भेन्टको कुरा हुन्छ र सल्भेन्टको चाहिँ लिटरमा होइन, सल्भेन्ट केमा छ? केजीमा। 1 केजी सल्भेन्टमा कति हामीले के हाल्यो त, कति मोल सल्युट डिजल्भ गरायो त्यसलाई भन्छ मोलालिटी। मोल फ्र्याक्सन भनेको तिमीलाई थाहा छ। मोल फ्र्याक्सनमा यहाँ के गर्ने भन्दाखेरि तिमीले मोल फ्र्याक्सन पढाएको थियो पार्सियल प्रेसरमा, याद गर है त। पार्सियल प्रेसरमा तिमीले मोल फ्र्याक्सन पढ्यो, त्यहाँ के गर्यो त, एउटाको मोललाई अरू सबैको मोलले डिभाइड, टोटल मोलले डिभाइड गराउँदाखेरि जे कुरा आयो त्यसलाई तिमीले मोल फ्र्याक्सन भनेको थियो है। यसरी फेरि याद गर के कुरा, मोल फ्र्याक्सन। मोल फ्र्याक्सन केलाई भन्छ भन्दाखेरि गिभेनको मोललाई टोटल मोलले डिभाइड गराउँछ। मोल फ्र्याक्सन अफ सल्युट चाहिँ केलाई भन्छ, अथवा मोल फ्र्याक्सनको टर्ममा हामीले कन्सन्ट्रेसनलाई कसरी एक्सप्रेस गर्न सक्छ भन्दाखेरि मोल्स अफ सल्युटलाई प्लस सल्भेन्टले डिभाइड गराउनु, त्यो गराउँदाखेरि कति आउँछ त्यसलाई भन्छ हामीले मोल फ्र्याक्सन भन्छ। ल, सिम्पल इन्ट्रोडक्सन भयो। अब म तिमीहरूलाई त्यो अघिको जुन छ मोल फ्र्याक्सन वाला जुन छ त्यो चाहिँ अलिकति म मोल फ्र्याक्सनमा जानुभन्दा पहिले पर्सेन्टेजवाला कुरा अलिकति म गरिदिन्छु है त। पर्सेन्टेजवाला कुरा अलिकति गर्दाखेरि लिएर अब सिम्पल तरिकाले म तिमीलाई अर्को स्लाइड सेयर गरौँ। अर्को स्लाइड सेयर गर्दाखेरि अर्को स्लाइड सेयर गर्छु है। हेर, यो यसमा के थियो भन्दाखेरि मोल कन्सेप्ट तिमीहरूले भनेर मोल यहीँ थियो, मोल यहाँ थियो, तिमीहरूलाई अस्ति चाहिँ कुरा गरेको मोल कन्सेप्टको यो छ। त्यसपछि अब क्लास वर्क अस्ति मैले तिमीहरूलाई जुन दिएको थिएँ ग्राम भोल्युमको तीनवटा एबिसी तीनवटा गर भनेको थिएँ, त्यो यही हो। फर्मुला अफ मोल यहाँ थियो तीनवटा फर्मुला। त्यसपछि अब अर्को चाहिँ कन्सन्ट्रेसनको बारेमा केही कुरा, ल पर्सेन्टेजवाला यहाँ छ। अब यसलाई अलिकति डिजाइन गरौँ। यहाँ हेर त, यो एक्सप्रेसन अफ कन्सन्ट्रेसन छ। फर्स्टमा पर्सेन्टेज छ नि, पर्सेन्टेजमा पर्सेन्टेज बाई दुईटा हुन्छ, पर्सेन्टेज बाई मास र पर्सेन्टेज बाई भोल्युम। यहाँ हेर, पर्सेन्टेज बाई मास केलाई भन्छ हेर। पर्सेन्टेज बाई मास भनेको small W by capital W भयो। पर्सेन्टेज मासको मतलब हो 100 ग्राम सल्युसनमा कति ग्राम डिजल्भ गरायो त्यसलाई भन्छ percentage by mass. The mass of solute dissolve in 100 gram of solution is called percentage by mass. कुरा बुझ्यो? केलाई भन्छ percentage by mass? Percentage solution जुन पर्सेन्टेज जुन छ नि त्यो दुई टाइपको हुन्छ, एउटा हुन्छ पर्सेन्टेज बाई मास, अर्को हुन्छ percentage by volume. Percentage by mass केलाई भन्छ? The mass of solute dissolve in 100 gram of solution. लेख्नु मन छ भने लेखिहाल। एक्सप्रेसन अफ कन्सन्ट्रेसन दिएर नम्बर 1 मा लेख पर्सेन्टेज। एक्सप्रेसन अफ कन्सन्ट्रेसन दिएर नम्बर 1 मा लेख्ने पर्सेन्टेज र पर्सेन्टेजमा ए नम्बरमा लेख पर्सेन्टेज बाई मास। ए नम्बरमा के छ अरे? Percentage by mass. Number एमा पर्सेन्टेज बाई मास, नम्बर एमा छ percentage by mass. Percentage by मासमा लेख the mass of solute, the mass of solute, the mass of solute dissolve in the mass of solute dissolve in भयो, the mass of solute dissolve in the mass of solute dissolve in के त 100 gram of solution. The mass of solute dissolve in 100 gram of solution is called, त्यसलाई के भन्छ? Is called percentage by mass. त्यसलाई भन्छ percentage by mass. Is called percentage by mass. Is called percentage by mass. त्यसलाई percentage by mass भन्छ। र त्यसको लागि फर्मुला लेख है, फर्मुला लेख। फर्मुला छ mass of solute into 100, mass of solute into 100 upon mass of solution. Mass of solute into के अरे 100 upon mass of solution, mass of solution. त्यसलाई हामीले पर्सेन्टेज बाई के भन्छौँ? मास भन्छौँ। त्यसलाई पर्सेन्टेज बाई मास भन्छ। बी नम्बरमा छ पर्सेन्टेज बाई भोल्युम। बीमा के छ अरे? पर्सेन्टेज बाई भोल्युम छ। पर्सेन्टेज बाई भोल्युममा लेख। पर्सेन्टेज बाई भोल्युम केलाई भन्छ? सल्युसन है, सल्भेन्ट होइन, सल्युसन हो। विजय सिलवालले सोधेको छ सर सल्युसन कि सल्भेन्ट? सल्युसन हो है। सल्भेन्ट एकैचोटि गएर मोललिटीमा मात्रै आउँछ, अरू सबैमा सल्युसन नै हामीले भन्छौँ। ओके, बी नम्बरमा लेख the mass of solute, SOLUTE, the mass of solute dissolve in, the mass of solute dissolve in 100 ml of solution. Dissolve in 100 ml of solution. 100 ml of solution is called, त्यसलाई के भन्छ? Is called के त? Is called Is called percentage by volume. The mass of solute dissolved in 100 ml of 100 ml of solution. 100 ml of is called, त्यसलाई के भन्छ अरे? Percentage by is called percentage by solution. Percentage by solution. Percentage by volume भन, percentage by के अरे volume. Is called percentage by volume. Is called percentage by volume. Percentage by volume. Okay. अब अर्को एउटा त्यहाँ फर्मुला देखाएको छ, त्यो हेर त के भनेको। पर्सेन्टेज बाई के छ भन्दाखेरि भोल्युमको लागि फर्मुला हो mass of solute into 100, mass of solute into 100, mass of solute into 100 upon volume of solution in ml, upon volume of solution in के अरे ml, upon volume of solution in ml। त्यसलाई भन्छ हामीले पर्सेन्टेज बाई भोल्युम भन्छ, पर्सेन्टेज बाई भोल्युम। अब अर्को छ ल हेर, एक्सप्रेसन एउटा छ percentage by volume is equal to formula के हुन्छ? Percentage by volume is equal to हुन्छ percentage by mass into density. यो फर्मुला पनि याद राख्ने, percentage by volume is equal to percentage by mass into density, यो फर्मुला पनि हुन्छ। अब अस्तिको क्लास वर्क जुन थियो त्यसमा फेरि गएको, अस्तिको क्लास वर्कमा फेरि हामी गयो भने यो रहेछ। अस्तिको क्लास वर्कतिर हामी पुग्यो भने यहाँ सोधेको थियो क्वेसन लगाएर डी नम्बर गर त। डी नम्बरमा छ find the percentage for the solution in which 5 gram of solute is dissolved in 45 gram of water. 5 gram solute 45 ग्राम वाटरमा डिजल्भ गर्दैछ भने त्यसको लागि पर्सेन्टेज कति छ निकाल। एउटा त्यो छ। अर्को छ find the percentage of solution in which 10 gram of solute is dissolved in 50 ml of solution. 50 ml of solution. दुईटा क्वेसन त्यहाँ सोधेको छ, डी नम्बर र ई नम्बर। डी र ई, पहिले डी नम्बर गर। डी नम्बर गरेर एन्सर त्यहाँ छेउमा लेख त कसले छ। अनि यो फेरि तिमीहरूलाई होमवर्कमा पनि म यही राखिदिन्छु आज। डी को 10, ल ठिक छ, ठिक छ, यो सञ्जीव शाहले ठिक लेखेको छ, एकदम ठिक छ। विजय सिलवाल 11.11 11% चाहिँ रङ भयो है। यसो गर्ने ल के गर्ने, mass of solute is equal to कति छ दिएको 5 gram, mass of solute is equal to 5 gram. अब मास अफ सल्युसन कति त? मास अफ सल्युसन कति हुन्छ? Mass of solution is equal to mass of solute plus mass of solvent. Mass of solution भयो 45 प्लस 5 50 भयो। मास अफ सल्युसन कति भयो? 45 प्लस 5 50 भयो। 50 भयो मास अफ सल्युसन। अब फर्मुलामा जाने, mass of solute into 100 upon mass of solution गर्ने। त्यो गरेपछि एन्सर कति आउँछ? ठ्याक्कै 20% एन्सर, 10% एन्सर आउँछ। ओके, त्यसपछि अब तल्लो वालामा त सजिलो छ। तल्लो वालामा के छ भन्दाखेरि तल्लो वालामा you have to do only use the formula. Formula त्यहाँ युज गर्नु छ, त्यहाँ त्यो ब्रेन लगाउनु छैन। ओके, ल अनि ए नम्बरमा डी नम्बरमा ब्रेन लगाउनु थियो, लगायो तिमीहरूले, धेरैले राइट गर्यो, ठिक छ। कसै कसैले अलिकति हतार हतारमा अलिकति बिगार्यो, तर ठिक छ, अब पछि चाहिँ कतिमा बिगार्दैन तिमीहरू भन्ने थाहा भयो। ओके, now next one is percentage पछि अब अर्को छ हाम्रो के त, अर्को स्लाइडमा अब जाने ग्राम पर लिटर छ है त। पर्सेन्टेज पछि अर्को के छ अरे ग्राम पर लिटर। पर्सेन्टेजको लागि अब धेरै चाहिँ जान्नु पर्दैन, यति जाने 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 पर्सेन्टेज पुग्छ। एन्ड अर्को next one is gram per litre, त्यो अर्को स्लाइडमा छ। यो स्लाइडको फेरि हामीले बन्द गरेँ स्लाइडलाई, यो स्लाइडले स्टप गरेँ, अर्को स्लाइडमा अब यो स्लाइडमा यसको मुनि चाहिँ के दिएको छ भन्दाखेरि ग्राम पर लिटर। त यो ग्राम पर लिटर केलाई भन्छ? What is gram per liter? Gram per liter भनेको the mass of solute dissolve in 100, mass of solute dissolve in 1 liter of solution. The mass of solute dissolve in 1 liter of solution is called gram per liter. त्यसलाई भन्छ ग्राम पर लिटर। अब यो gram per liter is equal to mass of solute in gram upon volume of solution in liter, त्यो हुनुपर्छ, यो फर्मुला हुनुपर्छ। अथवा mass of solute in gram into 1000 upon volume of solution in ml। यदि भोल्युम अफ सल्युसन हामीले ml मा लिएको छ भने माथि के हुन्छ त 1000ले मल्टिप्लाई हुन्छ। यदि हामीले भोल्युम अफ सल्युसन लिटरमा लिएको छ भने माथि मल्टिप्लाई हुँदैन, मास अफ सल्युसन ग्रामलाई भोल्युम अफ सल्युसन लिटरले डिभाइड गर्नुपर्छ। बुझ्यौ कुरा? जस्तै अब मास अफ सल्युट इन ग्रामलाई भोल्युम अफ सल्युसन इन एमएलले डिभाइड गरायो भने इन्टु 1000 गर्नुपर्छ। ओके, now अर्को कुरा छ अब ग्राम पर लिटर पछि अर्को टर्मलाई ग्राम पर लिटरको फर्मुला के हेर, के छ फर्मुला? ग्राम पर लिटरको फर्मुला एउटा यो भयो, दुईटा फर्मुला भयो, र अर्को हुनसक्छ gram per litre is equal to, gram per लिटरको लागि अर्को फर्मुला हुनसक्छ percentage by volume into 10। Gram per litre equal to अर्को फर्मुला के हुनसक्छ अरे percentage by volume into 10। जस्तै 100 ml मा कति ग्राम डिजल्भ गराएको छ, एक लिटरमा त्यसको पक्कै 10 गुणा बढी डिजल्भ भएको हुन्छ। So gram per litre equal to percentage by volume into 10। फर्मुलाहरू लेख्दै जाने। अनि त्यसपछि अर्को फर्मुला हुनसक्छ percentage by mass into density into 10। Next formula यो हुनसक्छ percentage by mass into density into 10। Next formula यो, नेक्स्ट फर्मुला यो हुनसक्छ। ग्राम पर लिटरको चारवटा फर्मुला भयो, चारवटा दिए पछि बिस्तारै पढ्दै गएपछि अझै फर्मुलाहरू बनाउँछ तिमीहरूले, आफै बनाउँछ। तर पछाडिको स्लाइड लगाउनु न। ओके ओके, पछाडिको भनेको कुन? ग्राम पर लिटरको अर्को फर्मुला होला कि पहिलेको? योभन्दा पछाडि, पछाडि भनेपछि के अगाडि के पहिले देखाइसकेको होला? भूषाल 9। ओके, ल हेरौँ है त, हेरौँ मेरो कुन छ तिमीहरूले भनेको। 9 नम्बर स्लाइड भनेको, ल ल एक यो भनेको ल gram per litre is equal to के हुन्छ? Mass of solute in gram upon volume of liter हुन्छ, एउटा फर्मुला त्यो हुन्छ। अर्को हुन्छ mass of solute in gram into 1000 upon volume of solution in ml। एमएलले divide छ भने माथि 1000ले मल्टिप्लाई हुन्छ र एमएलले डिभाइड छैन भने लिटरले डिभाइड छ भने माथि मल्टिप्लाई हुँदैन। ओके भयो। त्यसपछि अब 10मा आएर 10को फर्मुला चाहिँ यो थियो, यसको ग्राम पर लिटरको अर्को दुईटा फर्मुला, जम्मा चारवटा फर्मुला भयो। क्लियर छ? कसैलाई केही डाउट छ यसमा? अब त हेरौँ 9 वाला फेरि हेऱ्यो। अब हेर, अब के छ भन्दाखेरि अब हामी यसमा अर्को स्लाइडमा जाउँ। अर्को टर्म आयो नर्मलिटी। 11 नम्बर स्लाइडमा गयो। के टर्म आयो? नर्मलिटी। नर्मलिटी केलाई भन्छ? The number of gram equivalent of solute dissolved in 1 liter of solution is called के त? नर्मलिटी। एक लिटरमा कति चाहिँ ग्राम इक्विभ्यालेन्ट डिजल्भ गराउँछ त्यसलाई भन्छ नर्मलिटी। ग्राम इक्विभ्यालेन्ट अस्ति हामीले पढाएको थिएँ, अस्ति मैले पढाएको थिएँ ग्राम इक्विभ्यालेन्ट। अब कति ग्राम इक्विभ्यालेन्ट हाल्दैछ त एक लिटरमा त्यसलाई भन्छ त्यसको नर्मलिटी। एक हाल्यो भने नर्मलिटी 1 हुन्छ, 2 ग्राम इक्विभ्यालेन्ट हाल्यो भने नर्मलिटी 2 हुन्छ, हाफ हाल्यो भने नर्मलिटी के हुन्छ? हाफ हुन्छ। र 1/10 ग्राम इक्विभ्यालेन्ट हाल्यो भने नर्मलिटी के हुन्छ? 0.1 हुन्छ, जसलाई हामीले बेसी नर्मल पनि भन्छौँ। ओके, क्लियर छ? What is normality? The number of gram equivalent of solute dissolved in 1 liter of solution is called normality. त्यसलाई normality भन्छ। अब के normality टाइप्सहरू, types of normality solution. Types of normality solution जुन जुन सोध्छ त्यो मैले यहाँ लेखिदिएको छु। नर्मल सल्युसन, डेसी नर्मल सल्युसन, तिनीहरू जुन सोध्छ त्यो मैले गरिदिएको छु। अब यहाँ मैले केही वर्क दिएको छु। बाई नर्मल केलाई भन्ला, पेन्टा नर्मल केलाई भन्ला, सेन्टी नर्मल केलाई भन्ला, त्यस्तै अर्को सेमी नर्मल केलाई भन्ला। सेमी नर्मलको मतलब हुन्छ सेमी नर्मल वा सब नर्मल पनि भन्छ, सब नर्मल भनौँ, sub normal solution, normal or semi normal, semi normal solution, semi normal solution. यो केलाई भन्छ? N/2 भन्छ। यसको मतलब के हुन्छ रे? N/2, N/2। यो थियो टाइप्स अफ नर्मलिटी सल्युसन। एकचोटि अब डेफिनेसनहरू हेरेर त के के भनेको छ। टाइप्स अफ नर्मलिटी सल्युसनमा छ नर्मल सल्युसनको मतलब के भयो? 1 ग्राम इक्विभ्यालेन्ट हाल्ने। The solution in which के त 1 ग्राम इक्विभ्यालेन्ट is dissolve, कतिमा? 1 लिटर सल्युसन भन्छ नर्मल सल्युसन। 1 ग्राम इक्विभ्यालेन्ट 1 लिटर सल्युसनमा डिजल्भ गराएको छ भने त्यसलाई नर्मल सल्युसन भन्छ। बेसी नर्मलमा के हुन्छ? The solution in which 1/10 of 1/10 of 1/10 कसको? 1 ग्राम इक्विभ्यालेन्टको 10 भागको एक भाग हाल्ने। 1/10 of 1 gram equivalent is dissolve in केमा? 1 liter of solution is called decinormal solution. त्यसलाई के भन्छ अरे? डेसी नर्मल सल्युसन। जुन सल्युसनमा 1/10 of 1 gram equivalent of solute dissolve त्यसलाई के भन्छ त? Deci normal solution. अब हेर, यो दुईटा चाहिँ डेफिनेसन धेरै सोध्ने गरेको छ, त्यही भएर मैले लेखिदिएँ। र बाँकी जुन छ तिमीहरूले आफै लेख्नुपर्छ। बाँकी यिनीहरू होमवर्कमा आउँछ। यिनीहरू तिम्रो होमवर्क भन, क्लास वर्क भन, जे भन त्यसमा आउँछ। होमवर्क अथवा क्लास वर्कमा आइहाल्छ। त्यही बुझ्नु चाहिँ त्यो छ भने सोध है त। Okay sir, have a good day. Okay, time भइसक्यो है। ल ठिक छ। ल यो चाहिँ तिमीहरूले यति चाहिँ यति कति गरेर आऊ, यति गरेर आऊ, कति भन्दाखेरि नर्मलिटीको टाइपसम्म गरेर आऊ। अनि अर्को दिन हामी चाहिँ त्यसमा जाउँला, फर्मुलामा जाउँला। एकै दिन धेरै पनि पढ्नु राम्रो होइन, अलिअलि पढ्यो हामीले पर्सेन्टेज, त्यसपछि ग्राम पर लिटर, नर्मलिटीको स्टार्ट मात्रै भयो। फर्मुलाहरू हेरेर छ यहाँ, होमवर्कहरू यहाँ मैले अरू पनि राखेको थिएँ, त्यसपछि अर्को पनि पढौँला भनेर थियो, तर ठिकै छ आजको लागि यति पढ्यो, थोरै पढ्यो, राम्ररी पढ, त्यसलाई रिभाइज गर। Have a good day, bye bye.